हो के भन्ने अलिक चासोको विषय त बनिरहेकै हुन्छ। तर पनि हेर्ने हो भने पूर्व ती पार्टी हुँदाखेरि पनि त अन्तरसङ्घर्ष यस्ता विभिन्न कलहहरू यो हो त्यो भन्ने कुरा बाहिर आइरहेकै हुन्थ्यो। पार्टी भनेको सबै कुरा हो। त्यसैले पार्टीले कहिले निर्णय गर्ने, कुनै पनि सरकारले काम गर्दा पार्टीको निर्णय अनुसार अगाडि बढ्ने कुरा त हुने कुरा होला होइन। त्यही ढङ्गले कति के के भइरहेछ छोटा मोटा व्यवहारिक कुरा त समस्या होलान्, तर यही भए पनि यिनी धेरै ठुला विषय होइन। अब अर्कै ढङ्गले जाने, पार्टी टुटफुट हुने, कुनै वैचारिक राजनीतिक ठुला इस्युहरूमा कुनै फरक मतहरू आउँछन् भने त्यो फरक विषय हो, त्यो कुरै छैन।
सम्पूर्ण दर्शक महानुभावहरूलाई यो बहसमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कारका साथसाथै स्वागत टक्र्याउँदछु। हामीले यो समयको सार्थक बहसमा विभिन्न अतिथिहरूलाई बोलाउँदै आएका छौँ र आज हाम्रो बीचमा हुनुहुन्छ नेकपाका प्रदेश नम्बर 5 का सदस्य अक्कल बहादुर बम, जसले हिजोदेखि सक्रिय राजनीति गर्दै आजसम्म आइपुग्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले के गर्दै हुनुहुन्छ? ठ्याक्कै त्यतातिरबाट जाउँ न।
अब अहिले त खास गरी के गर्ने भन्दा पनि अब अरू सबैले जानकारी भएकै कुरा भइहाल्यो। अहिले कोभिड-19 कोरोना भाइरसले विश्व आक्रान्त भइरहेको बेला नेपाल पनि त्यही रूपमा अगाडि बढिरहेको परिस्थितिमा समग्र रूपमा हामीले अहिले हाम्रो ठाउँबाट अहिलेको WHO र नेपाल सरकारको निर्देशनलाई पालना गर्दै र पार्टीले गरेको निर्णय र निर्देशनलाई पालना गर्दै हामीले पनि यो समाज सेवा गर्ने, समस्या प्रकरण समाधान गर्ने र कहाँ कहाँ के के हुनसक्छ आफ्नो ठाउँबाट भूमिका खेल्ने र पार्टीका गतिविधिहरूलाई पनि आफ्नो ठाउँबाट व्यवस्थित गर्ने र सिङ्गो पार्टी कमिटीलाई यो अहिलेको अप्ठ्यारो परिस्थितिमा पार्टीको भूमिका के हुने भन्ने विषयमा आम रूपमा परिचालन गरेर त्यो तत्त्व ठाउँमा खटाउने र अगाडि बढाउने र त्यस्तै खालको खास भूमिका अहिले भइरहेछ।
अक्कलजी, यो जब कोभिड-19 को जुन संसार नै थिला थिला भयो, पार्टीले कस्तो भूमिका खेल्यो कोभिड-19 को समयमा?
अब पार्टीले कस्तो भूमिका खेल्यो भन्दा अब अहिले हामी सबैले बुझिरहेको कुरा के छ भने पार्टी नै हाम्रो अहिले सरकारमा छ, केन्द्र सरकार, प्रदेश सरकार, अब प्रायः स्थानीय सरकार पनि लगभग नेकपाकै नै छ भन्दा त्यति फरक पर्दैन, त्यो अवस्थामा छ। र पार्टीले विशेष गरी सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूमा प्रभावकारी रूपमा अगाडि बढाउनका लागि पनि यो पार्टीको निर्णयअनुसार त्यो ढङ्गबाट त्यहाँका नेताहरूले, अब जिम्मा लिएका साथीहरूले त्यो ढङ्गले महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र त्यसले नै यहाँसम्म अहिलेसम्म सफलता पुगेको छ, त्यो कुरा भइहाल्यो। अब पार्टीले पनि आन्तरिक त्यो सत्ताभन्दा बाहिर रहेका पार्टी कार्यकर्ताहरू, नेताहरूले पनि आफ्नो ठाउँबाट कुन ढङ्गबाट हुन्छ, मानवीय परिचालनदेखि एउटा सचेतना अभियानदेखि थुप्रै हाम्रो सानो एउटा चाहिँ सहयोगले कहाँनिर के हुन सक्दछ र यो समस्यालाई समाधान कसरी गर्न सक्दछौँ भन्ने विषयमा आफ्नो ठाउँमा लागि परेको कुरा भइहाल्यो र यो छर्लङ्ग देखिएको पनि छ। देशैभरि हेर्ने हो भने सरकारलाई सहयोग गर्ने, केन्द्र, प्रदेश, स्थानीय सरकारलाई सहयोग गर्ने र आफ्नो ठाउँबाट पनि त्यो ढङ्गले अहिलेको अप्ठ्यारो अवस्थालाई समाधान गर्नको लागि हाम्रो पार्टी सिङ्गो पूर्ण रूपमा चाहिँ स्थानीयदेखि केन्द्रसम्म लागि परेको कुरा जगजाहेर नै छ।
अहिले तपाईँहरूको पार्टीमा एकदमै ठुलो बहसको विषय बनेको छ। पार्टी प्रवक्ताले नै भन्नुभयो पार्टीभित्र सङ्कष्ट आएको छ भनेपछि के हुन्छ, अब के भइरहेछ?
अब यो त यस्तो हुन्छ, हेर्नुहोस्, अब तपाईँ हामी सबैले बुझेको कुरा के छ भने, हाम्रो नेपाली जनताले पनि बुझेको कुरा, हामी सबैले बुझेको कुरा के हो भने राजनीति, विचार, सङ्घर्ष हुँदै जाने कुरा हुन्। त्यसैले सङ्घर्ष जति सङ्घर्ष चल्दै गयो त्यति पार्टी पनि मजबुत र एकताबद्ध भएर अगाडि बढ्ने कुरा हो होइन। त्यसैले हिजो धेरैले भन्ने गर्छन्, अहिले पूर्व ठुला दुई पार्टीहरू एक ठाउँमा आए, त्यतिखेर तत्कालीन नेकपा एमाले, नेकपा माओवादी केन्द्र, त्यसैले अहिले के हो के हो भन्ने अलिक चासोको विषय त बनिरहेकै हुन्छ। तर पनि हेर्ने हो भने पूर्व ती पार्टी हुँदाखेरि पनि त अन्तरसङ्घर्ष यस्ता विभिन्न कलहहरू यो हो त्यो भन्ने कुरा बाहिर आइरहेकै हुन्थ्यो। विभिन्न नेताहरूले आफ्ना मतहरू जाहेर गर्दा, आफ्ना कुनै केही कुरामा आफ्ना विचारहरू पस्कँदा होइन, कहिलेकाहीँ बाहिर आउने कुरा यी स्वाभाविक रूपले आउने गर्छन्। कहिले सहजै अगाडि बढेको हुन्छ भने गराइको सन्दर्भमा कहिलेकाहीँ त्यो अलिकति ठुलो रूपमा अगाडि बढिरहेको हुन्छ र त्यसले एक ढङ्गले प्रभाव पारिरहेको हुन्छ, हामीले त्यो रूपमा बुझ्नुपर्दछ। त्यसैले खास गरी हामीले चिन्ता गर्ने भनेको अझ के हो भने राजनीतिक वैचारिक रूपमै कहिलेकाहीँ मतभेदको विषय बन्छ, त्यो सङ्घर्ष हुन्छ, त्यो अलिकति चिन्ताको विषय हुन्छ। कहिलेकाहीँ सम्हालै नसकेर एउटा वैचारिक रूपमै फरक ठाउँमा पुग्ने हो कि सैद्धान्तिक रूपमै फरक ठाउँमा पुग्ने हो कि जसले पार्टीलाई फुटाएर लिने स्थिति हुन्छ। तर तपाईँले हेर्नु भने अहिले त्यो खालको होइन, नितान्त टेक्निकल व्यवहारिक समस्याहरू हुन्। व्यवहारिक समस्या ठुलो कुरा होइन, एउटा त्यो व्यवहारिक समस्या भएको हुनाले यसलाई ठुलै चिन्ताको विषय बनाउनु पर्ने कुरा केही छैन। पार्टी राजनीतिमा थुप्रै पार्टीमा यस्तो चल्ने गर्छन्। हाम्रो पार्टी अब नेताहरू छन्, आफ्नो छलफलको विषय बन्छ, आफ्ना नेताहरूले आफ्ना खालका विचारहरू आफ्नो ढङ्गले चाहिँ आफ्ना चाहिँ कार्यक्रमहरू प्लानहरू अगाडि सार्दाखेरि कहिलेकाहीँ केही नमिलेका कुरा पार्टी, अब हाम्रो पार्टीको दुईवटा अध्यक्ष हुनुहुन्छ, जस्तो एउटा अध्यक्षले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भने अर्को चाहिँ कार्यकारी अध्यक्ष हुनुहुन्छ। उहाँहरूको बिचमा कहिलेकाहीँ केही विषयमा व्यवहारिक कुरामा कहिलेकाहीँ यो गरौँ नगरौँ भन्ने कुराले छोटामोटा हुने कुरा कहिलेकाहीँ आउने गर्छन्। र मुख्य गरी त अलिकति पार्टी भन्ने अलिकति ताल मिलाएर जाने कुरा त हो नै, किनभने पार्टी भनेको सबै कुरा हो। त्यसैले पार्टीले कहिलेकाहीँ निर्णय गर्ने, कुनै पनि सरकारले काम गर्दा पार्टीको निर्णय अनुसार अगाडि बढ्ने कुरा त हुने कुरा होला होइन। त्यही ढङ्गले कति के के भइरहेछ छोटामोटा व्यवहारिक कुरा त समस्या होलान्, तर यही भए पनि यिनी धेरै ठुला विषय होइन, होइन। कुनै सैद्धान्तिक विषय हुन्थ्यो भने, कुनै राजनीतिक वैचारिक ठुलो विषय हुन्थ्यो भने यसले अलग ठाउँमा लिन सक्थ्यो, त्यो त होइन नि। हाम्रा दुईवटा ठुला पार्टीहरू एक ठाउँमा आएको भनेको होइन, विचार सिद्धान्त एक ठाउँमा मिलेरै आएको हो होइन, एक ठाउँ मिलाएरै आएको हो भने अब यो फरक ढङ्गले गयो भने त अलिक चिन्ताको विषय बन्न सक्ला। तर पनि नेताहरू हाम्रो चाहिँ सक्षम हुनुहुन्छ, यसलाई व्यवस्थापन गर्नुहुन्छ। कहाँ कहाँ पूर्व पश्चिम भएका जस्ता पार्टीलाई त हाम्रो नेताहरूले ठाउँमा ल्याउनु भयो भने अब अहिले एक ठाउँमा आएको पार्टीले सहजै अवस्थामा त्यति चिन्ताजनक अवस्था लिनुपर्ने कुरा केही छैन, मात्रै व्यवहारिक कुरा हो। यी भएको कुरा मिलाउन त पर्छ नै। आम नेपाली जनताले आशा भरोसा गरेको एउटा केन्द्र, अहिले जुन केन्द्रदेखि तलसम्मको सत्ता सत्ता गरिरहेको, आम जनताले मन पराएको सर्वहारा वर्गको यो पार्टी, त्यो पार्टीप्रति धेरै अपेक्षा हुन्छ। अपेक्षा हुने कुरामा जनताले चिन्ता पनि गर्छन्। कहिलेकाहीँ छोटामोटा बाहिर कुराहरू आउँदाखेरि अलिकति चिन्ता गर्ने कुरा हुन्छ, यो स्वाभाविक हुन्छ र गर्नु पनि पर्दछ। तर हामी आम जनताले हामीले बुझे जस्तो त्यो कुनै खतराको रूपमा अप्ठ्यारो ठाउँमा पुग्दैन र यो नयाँ ढङ्गले हाम्रा सक्षम लिडरहरूले व्यवस्थापन सजिलै गरेर जानुहुन्छ र धेरै चिन्ताको विषय हुन सक्दैन।
माथिबाट केही आन्तरिक कुराहरू आछ तपाईँहरूसम्म पुगेको छ?
होइन, आन्तरिक कुरा त्यस्तो केही पनि आउँदैन। आन्तरिक कुरा आउनुपर्ने कुनै कुरा छैन, किन गुट अब अर्कै ढङ्गले जाने, पार्टी टुटफुट हुने, कुनै वैचारिक राजनीतिक ठुला इस्युहरूमा कुनै फरक मतहरू आउँछन् भने त्यो फरक विषय हो, त्यो कुरै छैन। व्यवहारिक कुरा, व्यवहारिक रूपमा छोटामोटा आएका कुराहरू भनेको नेताहरूमा आफ्नो छलफलको विषय बन्छ, समाधान हुन्छ होइन। त्यो केन्द्रीय समितिका जानकारी नपाउने कुरा हुनसक्छ, त्यो तलसम्म कार्यकर्ता जानकारी नपाउने कुरा पनि हुनसक्छ होइन। दुई अध्यक्षले मात्रै विवाद त्यही हल पनि हुनसक्छ, कार्यालय टिममा समस्या आउने त्यही हल पनि हुनसक्छ होइन। यो विषय भनेको नितान्त व्यवहारिक र टेक्निकल पार्ट भएको हुनाले यो पार्टलाई त हल हुन्छ। यस्तो कुरा त हिजो आएकै हो नि। दुईवटा ठुला सङ्गठनहरू एक ठाउँमा आउँदा साङ्गठनिक संरचना तयार पार्दा त ठुलो वर्षौँ लाग्यो हो नि त, वर्षैभन्दा बढी लाग्यो नि त हाम्रो होइन।
लाग्यो।
भने यो पनि त्यस्तै खालको कुनै व्यवहार त केही काम गर्दा यो पनि एउटा सङ्गठनको संरचना मात्रै मिलाउने कुरा हुँदाखेरि यो नितान्त प्राविधिक कुरा मात्रै हो। प्राविधिक कुरा त्यति अर्थ धेरै राख्दैन, त्यसलाई सजिलै व्यवस्थापन गर्न सकिने ठाउँमा हुन्छ र हुन्छ। त्यसैले आन्तरिक रूपमा आउनुपर्ने भन्ने केही छैन। हामीले बुझेको छौँ हाम्रो पार्टी, हाम्रा नेता लिडरहरू जहाँ हामीले धेरै विश्वास गर्छौँ, उहाँहरूले यत्रो महासङ्कटको बेला समस्या समाधान गर्नुभयो, पूर्व पश्चिमका ठुला पार्टी एक ठाउँमा ल्याएर देशलाई एउटा निकास दिनुभयो। आम नेपाली जनता अथवा नेपाल सरकार एउटा अस्थिरता भइरहेको बेला, सरकार नै अस्थिर भइरहेको बेला स्थिरता कायम गरेर नेपालको एउटा के भन के समग्र विकासका लागि यो महत्त्वपूर्ण हुन्छ। अहिलेको आवश्यकता भनेर मध्यनजर गरेर चाहिँ यो ठाउँमा पुग्न सक्ने नेता जसले आफ्नो स्वार्थलाई नै तिलाञ्जली दिएर एकमात्र एक पार्टी बनाएर अगाडि बढ्दाखेरि मात्रै सर्वहारावर्गको नेपाली जनताको भलाइ र हितमा हुनसक्छ भन्ने मूल्याङ्कन गरेर यत्रो दुःख गर्ने हाम्रो चाहिँ नेताहरू, सक्षम लिडरहरू अहिले सामान्य छोटामोटा विषयमा सजिलै उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। यो हामीलाई विश्वास छ र हुन्छ पनि। त्यसैले छुट्टै आन्तरिकमा आउनुपर्ने कुरा त्यो केही छैन। आउँछ भने पार्टी खतराकोमा जाने कुरा, एउटा गुटले एकातिर गर्यो, अर्कोले अर्कोतिर गर्यो होइन, अथवा एउटा विचार बोक्नेले अर्कोतिर, अर्को विचार बोक्नेले अर्कोतिर गर्नुपर्ने हुन सक्थ्यो। यो त त्यो छैन। विचारमा व्यापक छलफल, व्यापक बहस भएर यो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बने हुनाले अहिले आन्तरिक रूपमा त्यसरी आउने पाटो आएको पनि छैन, आउनु पनि हुँदैन। त्यसैले छोटामोटा व्यवस्था समस्या हुन्, यो सजिलै हुन सक्छ र नेताहरूले हल गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गरौँ।
भनेपछि यहाँहरूको विश्वास चाहिँ यो पार्टी फुट्दैन, यो पार्टी जुटेर जान्छ र यो प्राविधिक कुराहरू चाहिँ मिलाएरै जान्छ भन्ने हो।
एकदम मिलाएर जान्छ। यो कुनै फुट्ने टुट्ने कुरा गरी भएको पनि छैन। यो साना दुःखले सामान्य अवस्थाबाट एकता भएको होइन, होइन भएको होइन। त्यसैले यो मर्म सबै हामीभन्दा बढी नेताहरूले बुझ्नु भएको छ होइन, त्यसैले लिडरहरूले बुझ्नु भएको छ। त्यसैले आएका छोटा मोटा समस्याहरूमा सजिलै हल गर्नु चाहिँ कुनै रत्तिभर चिन्ता गर्नुपर्ने कुरा स्थिति छैन।
दबाब त एकताका लागि दिनुपर्ने हो, तर दबाब अर्कै जस्तो सिर्जना भइरहेको देख्छु मैले त। बाँके जिल्लाबाट नेकपाको जिल्ला कार्य समितिले चाहिँ एकतालाई भङ्ग नगरियोस् भन्ने किसिमको विज्ञप्ति चाहिँ जारी गरियो होइन भने कता कता चाहिँ तपाईँको तलसम्मै एक किसिमले चाहिँ अर्को किसिमको सन्देश गइरहेको देखिन्छ क्या।
त्यो त आफ्नो बुझाइ भर पर्ने कुरा हो होइन। सबैले पार्टी एकता तपाईँले हेर्नुभयो भने यो दुइटै पार्टीका नेताहरूमा केही मान्छेहरू त्यति एकता गर्दाखेरि पनि त सन्तुष्ट थिएनन् होइन।
अब त्यो म कुन व्यक्ति कुन पात्र मलाई मतलब भएन, मैले हजुर सुनेको कुरा मात्रै गर्दा कि एकाध मान्छेहरूलाई यो पार्टी फुटेर अहिले हेर्नु अलिकति महत्त्वकाङ्क्षी पदलोभी साथीहरूको लागि त समस्या हुन पनि सक्छ है फेरि, किनभने त्यतिखेर दुईवटा पार्टी हुँदा मान्छेहरू ठुल्ठुला आफ्नो पदमा थिए नि त। दुईवटा पार्टी एकमा पद त एउटै हुने हो नि, दुईवटा पार्टीका दुईवटा भएका बाँडफाँड भएका पदहरू एक ठाउँमा एक पार्टी हुँदा त एउटै पदमा नियत हुनु पर्यो। त्यसैले त्यो हुँदा धेरैले पद छाड्नुपर्ने हुन्छ। अब पदै नपाउँदा अब पार्टी टुट्दा फुट्दा राम्रो पद पाइन्थ्यो कि, त्यो ठाउँ जान सकिन्थ्यो कि भन्ने खालको कुरा केही केहीले काम गरे आउनु नि त टेक्निकल पार्टमा कुरा गर्दा। तर त्यो कुरा केही साथीले त्यो गर्नुभएको छ, त्यो गलत कुरा हो। पार्टी फुट्ने फुटको कुरालाई हेर्न चाहनु भएको छ, फुटमा रमाउने साथीहरू भनेको त्यो राजनीतिक व्यक्तित्वभित्र पनि पर्दैन, त्यो अराजनीतिक रूपभित्र पर्ने। अहिले देशको समस्या नबुझेको गैर जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति हो त्यो भने। किन अहिले भने त नेकपा, नेपाल कम्युनिष्ट पार्टी नेकपा भने साना दुःखले एक ठाउँमा आएको होइन, यत्रो मेहनतको साथ आदरणीय लिडरहरूले यहाँसम्म ल्याइ पुऱ्याउनु भयो। अहिले लिडर एक ठाउँमा आउनुपर्छ, एकताबद्ध अगाडि बढाउनुपर्छ, देशको मुहार फेर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ भन्ने मनसाय राखेर हामीले सोच्यौँ भने त्यो सकारात्मक अगाडि बढ्ने कुरा हो। होइन पार्टी टुटोस् फुटोस् अलग होस्, होइन कमजोर होस्, होइन कम्युनिस्ट पार्टी कमजोर होस् भन्ने यदि सोचका साथ केही साथीको प्रस्तुति यदि कहीँ आएको हो भने मैले धेरै धेरै सुनेको छैन। छोटा मोटा सामाजिक सञ्जालमा छोटा मोटा भएको कुरा नि कुन कति कारणले आएका फरक कुरा हो। तर यदि यस्तो खालको अभिव्यक्तिहरू हो र यो मनसाय साथीहरूको भित्रैदेखि नै हो भने यो 100% सयमा सय गलत छ, यस्तो हुँदैन। हामी एकमात्र नेकपा, नेपाल कम्युनिष्ट पार्टी नेकपा भनेको एकताबद्ध एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्छ, जसले गर्दा मात्रै सबै कुराको सम्भव छ। नेपाली जनता, नेपाल देश, सबै राष्ट्रियता, सबै कुरालाई यसले व्यवस्थित गर्न सक्छ। त्यसैले एकता हुनुको, एकता रहनुको विकल्प छैन। र उहाँहरू साथीहरूले एकाध केही साथीहरूले यो फुटको आशा अपेक्षा गरेको, फुटमा रमाउने त्यो कामना गरेको साथीहरू हुनुहुन्छ भने यो गलत मनसायले गरेको कुरालाई खासै त्यो केन्द्रतिर प्रभाव पनि पर्दैन र यो त्यो हुन पनि हुँदैन। त्यसैले यही रूपमा बुझ्दा राम्रो, यो गलत छ, यो उहाँहरू सोचेको कुरा पूर्ण हुन सक्दैन, यो गलत छ।
भनेपछि विशेष गरेर अरू अन्य दलहरूको कुरा हेर्दा सङ्गठन निर्माणका कुरामा लागेको देखिन्छ। नेकपामा चाहिँ यही किचलो मात्रै हुने हो भने त आउने चुनावमा त नेकपा त खतम हुन्छ त।
यस्तो छ। अब हजुरले भनेको कुरा ठिकै छ। अब सबै पार्टीहरू लाग्यो होला, हाम्रो पार्टी लागेको छैन भन्ने कुरा पनि हाम्रो पार्टी पनि अगाडि बढिरहेको छ। हाम्रो पार्टीले चाहिँ यो ठुलो सङ्गठन भएको पार्टी अहिले देशमा हेर्नुभयो भने सबैभन्दा ठुलो सङ्गठन, धेरैभन्दा धेरै पार्टी सदस्य भएको, सबैभन्दा व्यवस्थित सङ्गठन भएको पार्टी हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा हो, जसले अहिलेसम्म दुईवटा ठुला पार्टीलाई एक ठाउँमा ल्याउनको लागि अब वर्षौँ वर्ष मेहनत गरेर एक ठाउँमा पुर्याएको छ। यो सङ्गठन काममा थियो, अब बल्ल बल्ल टुङ्गिँदैछ यो एकताको प्रक्रिया। त्यो नै एउटा हामी सङ्गठनकै पार्टमा लागेको, यो सङ्गठनभन्दा बाहिरै छैन। पार्टी एकता गर्ने भन्ने एक ढङ्गले गयो, त्यसपछि व्यवहारिक रूपमा सङ्गठन मिलान गर्ने कुरा बडो जटिल थियो, त्यो वर्षौँ लाग्यो र त्यो सम्पन्न पनि भएको छ। त्यसले यो पनि सङ्गठन कामभित्रै पर्छ। अर्को कुरा अब त्यो अरू कुन पार्टी कसरी लाग्यो त्यो फरक कुरा हो। हाम्रो पार्टीका सङ्गठनहरू व्यवस्थित चुस्त दुरुस्त छँदैछन्। यिनी पार्टीहरूलाई अझै सुदृढ गरेर लैजाने कुरा, यसलाई चाहिँ रिन्यू गर्ने कुरा, अगाडि बढाउने कुरा त्यो आन्तरिकमा भइरहेकै छ, होइन? त्यो हामी नलागेको भन्ने छैन। अब सङ्गठन व्यवस्थित गर्ने कुरा, सामाजिक काम अगाडि बढ्ने कुरा हाम्रो कार्यक्रममै छ अहिले। विशेष गरी के भन्छ यसले कोभिड-19 कोरोना भाइरसले जुन आक्रान्त छ देश, यसलाई कसरी सहयोग गरेर हाम्रो भूमि कसरी एउटा सुरक्षित गर्ने, सुनिश्चित गर्ने त्यो पार्टमा। दोस्रो पार्टीका आन्तरिक गतिविधिहरूलाई, सङ्गठन गतिविधिहरूलाई चुस्त दुरुस्त बनाएर अगाडि लैजाने, व्यवस्थित गर्ने र सामाजिक कामहरू, अन्य सामाजिक विकास निर्माणका समग्र कामहरू, जनताको लागि सेवामूलक कामहरूमा पनि अगाडि बढ्ने दुई तिनवटा कुरामा हाम्रो अहिले पार्टी अगाडि बढिरहेको बेला यिनी हाम्रा सङ्गठनका कामहरू पनि पछि परेका छैनन्, जसको कारणले आउने चुनावमा त्यति फरक पर्नेवाला छैन। मुख्य कुरा, अर्को कुरा के भुल्नु हुँदैन भने सङ्गठन मात्रै विस्तार गरेर मात्रै जितिन्छ भन्ने छैन। हामीले जनताको सेवा कति गर्यौँ? हाम्रो पार्टी केन्द्रमा छ, प्रदेशमा छ, स्थानीय सरकार छन्, ती सबै कुरामा र अन्य समग्र बाह्य रूपमा पनि हाम्रा पार्टी नेता कार्यकर्ताहरूले जुन नेपाली जनता र देशलाई पुर्याएको योगदानको जनताले मूल्याङ्कन गर्ने हो। त्यो कहाँ न कहीँ भयो। विभिन्न खालका विषम परिस्थितिहरूमा पनि यो पार्टी, हाम्रो पार्टीको सरकारले थुप्रै महत्त्वपूर्ण भूमिका खेलेको छ। यो कुरा पनि जनताले हेर्ने हो। समग्र समाज सेवा गरेका छ हाम्रो नेता कार्यकर्ताहरूले, पुरै हाम्रा शुभचिन्तक समर्थकहरू पुरै यो चाहिँ जनताको लागि अगाडि बढिरहेका छन्। यी सबै कुरा मध्यनजर गरेर पनि आउने चुनावमा सम्मान गर्ने हो। त्यसैले यो कुरा कहीँ हाम्रो पार्टी चुकेको छैन र आन्तरिक पार्टी सुदृढ गर्ने त आन्तरिक मामला, यो कुरा त काफी भएको छ, अझै हुन्छ, त्यो कुनै समस्याको विषय होइन, भइरहेछ।
5 नम्बर प्रदेशमै तपाईँ एउटा प्रदेश सदस्य भएको हुनाले र यो नेपालगञ्जको पनि इन्चार्ज तपाईँ हुनुहुन्छ भने अब नेपालगञ्जभित्रको रणनीति र 5 नम्बर प्रदेशको सर्कुलेसन के छ तपाईँको?
अब 5 नम्बर प्रदेशको त अब भइहाल्यो, अहिले धेरै अन्य कुरा भन्दा पनि मैले अघि नै धेरैपल्ट दोहोऱ्याइसकेको छु, अहिले कोभिड-19 कोरोना भाइरस अहिलेको व्यवस्थापन एउटा नयाँ रोग नयाँ बेला आइरहेको, यो अनुभव पनि समस्या थियो, यो नयाँ रोग होइन, नयाँ एउटा महामारीको रूपमा फैलियो, जसले तपाईँले कतिसम्म एकदम सामान्य स्मरण गराउँ, नेपाल सरकारले पनि अब WHOले भन्दा पनि फरक परेन, नेपाल सरकारले र समग्र तह र तबका निर्णायक ओहदाबाट के भयो भने तपाईँले ख्याल गर्नुहोस्, एक हप्ता चाहिँ क्वारेन्टाइनमा बस्यो भने यो हामी मुक्ति हुन्छौँ, केही परीक्षण गर्न नपर्ने। सुरुमा त्यस्ता अनुभवको कुनै नियतको समस्या थिएन, यो नयाँ रोग नयाँ बेला आइरहेको बेला यसको अनुभवको समस्या थियो। एक हप्ता क्वारेन्टाइनमा बस्यो भने यसको समाधान भइहाल्यो भन्ने थियो। पछि बिस्तारै यसको चाहिँ रोगदान हेर्दै जाँदा पछि चाहिँ यो सङ्क्रमण देखिएका देखिनु त कता कता, यसको प्रतिक्रिया देखिनु त कता कता हो, लक्षण देखिनु त कुरा कता कता हो। एउटा पोजिटिभ देखिएका मान्छेहरू सन्चो भएर घरमा नेगेटिभ देखिँदासम्म पनि कुनै पनि लक्षण देखिएन भने त यो कुनै एक हप्ताको त कुनै भ्यालु पछि चाहिँ आरडी र PCR check गरेर मात्रै छ छैन भन्नेको चाहिँ रिजल्ट पछि सरकार लिन थाल्यो भने यो नयाँ प्रयोग भइरहेको थियो भने यस्ता कुरा आउँदै गर्ने हुन्छन्। तर यी नयाँ प्रयोग भइरहेको हुनाले यी सबै कुराको अनुभव अध्ययन गर्दै व्यावहारिक ज्ञान हासिल गर्दै अगाडि बढ्ने सन्दर्भमा अहिले कोरोना भाइरस जो कोभिड-19 को विषय छ, यो विषय नै अहिलेको देशको लागि सबैभन्दा यो सरकारको लागि अहिले महत्त्वपूर्ण कुरा, प्रमुख कुरा बन्यो र यो कुरा अगाडि बढिरहेको बेला अहिले धेरै अन्य कार्यक्रमहरू भन्दा पनि मैले अघि नै भने कोभिड-19 कोरोना भाइरस व्यवस्थापनको लागि जो देश थिलाथिला भइरहेको छ यसको व्यवस्थापनको लागि सचेतना, उनीहरूलाई चेतनशील बनाउने होइन, सतर्कता सावधानता अपनाउने जस्ता थुप्रै कुरा अनि अप्ठ्यारोबाट राहत उद्धार गर्ने जस्ता कुराहरू अगाडि बढेका छन्। यो कुरामा नै बढी केन्द्रित भएर जाने होइन छ। अब मैले अघि नै भने अर्को कुरा सामाजिक कार्यहरू गर्ने, विकास निर्माण कामहरूमा जोड दिने होइन, समाज सेवा गर्ने र आन्तरिक पार्टी सङ्गठनलाई चुस्त दुरुस्त गर्ने, अहिले यिनी कुरामा अगाडि बढेका हुनाले अहिले हाम्रो प्रदेशले अलगै भन्दा पनि यिनैभित्र विशेष गरी कोभिड-19 कोरोना भाइरस व्यवस्थापनमै सिङ्गो पार्टी पङ्क्ति अगाडि बढ्ने निर्देशन गरेको छ र त्यो ढङ्गले अगाडि बढेको छ र त्यसको साथसाथै सामाजिक कामहरू, पार्टीका आन्तरिक गतिविधिहरू त नियमित हुने कारण भइरहेकै छन्, त्योभन्दा अर्कै छैन। अब यो व्यवस्थापन भइसकेपछि अब समग्र पार्टीको मात्रै कसरी अगाडि बढ्ने भन्ने विषयमा पछि हुने विषय हो र त्यो अगाडि बढ्छ। अहिलेको आवश्यकता भनेको अन्यत्र कोही ध्यान केन्द्रित गर्ने भन्दा पनि एकमात्र देशमा आइरहेको समस्याको समाधानको लागि कसरी अगाडि बढ्ने भन्ने कुरा पार्टीको निर्देशन छ र हाम्रो पार्टीको त्यही ढङ्गले अगाडि बढिरहेको छ,
कोभिड-19मै लागेको छ भनौँ न पार्टी।
अहिले लागेको छ।
सरकारको पाटो हामी गयौँ भने धेरै कमी कमजोरी देखिन्छ, किन भन्दा तपाईँको क्वारेन्टाइनका समस्याहरू, बिचमा भ्रष्टाचारका थुप्रा कुराहरू निस्के, पार्टी एकातिर छ, सरकार अर्कोतिर छ, के होला यो?
यो यस्तो रहेछ। अब यो कहिलेकाहीँ त्यस्तो के भन्छ नि, हाम्रो भनाइ छ नि, भात खाँदा सित खस्छ भने जस्तो होइन, काम गर्दा अलिकति छोटामोटा त्रुटि त हुने नै गर्दछन् होइन। अब सरकार चलाउँदाखेरि अब मैले अघि नै भने नयाँ प्रयोग एक हप्ता बस्दा कोरोना मुक्त भएको बुझ्ने हाम्रो बुझाइ भने कुनै नियतगत समस्या थिएन, यो नयाँ प्रयोग भएको हुनाले समस्या आयो मैले भने नि त। त्यस्तै अब अहिले पनि नयाँ प्रयोग गर्दै जाँदा केही त्रुटिहरू, छोटा मोटा कुराहरू सबै भने जस्तो हुँदैन, नियमित आइराख्ने कुरा पूर्व तयारी हुन्थ्यो, त्यो सेटमा एउटा कसरी जाने भन्ने प्लानिङमा हुन सक्थ्यो। यो आकस्मिक आएको एउटा चाहिँ महामारी भएको हुनाले यो विश्वमै र नेपालमा त हुने भइहाल्यो, यो पहिलोपटक आउँछ, मानव जीवनै पहिलोपटक आएको जस्तो आएको भयो। अझ यसको व्यवस्थापन कसरी गर्ने, यसको रूप कस्तो, यसको व्यवस्था कसरी गर्ने भन्ने विषयमा अलिकति ज्ञानको अभाव र नयाँ प्रयोग नै भएको हुनाले यस्ता छोटा मोटा त्रुटि आए। यो कुनै अहिले नेकपाको सरकार भएर मात्रै आएको भन्ने होइन, कुनै पनि सरकार हुँदाखेरि अझै योभन्दा कमजोर हुन सक्थ्यो, बरु नेकपाको सरकारले चाहिँ अझ यसको सही व्यवस्थापन गर्यो भन्ने कुरा हामीले बोल्नु हुँदैन, बरु यतातिर गइरहेको छ।
अब कसरी अगाडि बढ्ने तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ?
अब हाम्रो कार्यकर्ताले भन्ने कुरा के छ भने अब जुन पार्टी केन्द्रले, पार्टी प्रदेशले एउटा खालको जुन खालको निर्देशन दिएको छ पार्टीको आन्तरिक कामहरूलाई व्यवस्थित गर्ने। दोस्रो कुरा समाजमा जुन हाम्रो तर्फबाट जुन हामी भनेको सबै जनताले हामीप्रति आशा गरिरहेका हुन्छन्, हामी भनेको यो पार्टीको नेता, लिडर, अगुवाई गर्ने मान्छे हाम्रो पार्टीका कार्यकर्ता नेता भएको हुनाले उनका अपेक्षा अनुसारको हामीले चाहिँ त्यो खालको भूमिका खेलौँ र सामाजिक सेवामा अगाडि लाग्नै पर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको महत्त्वपूर्ण कुरा भनेको सिङ्गो देश, सरकार सबै हामीको मुख्य दायित्व भूमिका भने अहिलेको कोभिड-19 कोरोना भाइरस जुन ढङ्गले आइरहेको छ, यसको व्यवस्थापन भइरहेको छ, हामी लागिरहेकै छौँ। थप बाँकी रहेको कुरालाई अझ यसको व्यवस्थापनको लागि लाग्नुपर्दछ। किनभने हिजो सीमित मान्छेहरू मात्रै सीमित थियो, सङ्क्रमितहरूको हेर्नुहुन्छ भने सीमित थियो, मृत्युदर सीमित थियो, त्यो बेलामा उच्च सतर्कता भयो भने अहिले त अझ हेर्दाखेरि त त्यो के भन्छ दिन दोगुणा रात चौगुणा भने जस्तो बढिरहेकै छ। तर पनि एउटा सबै मान्छेलाई सचेत पार्न सकेको र सही रूपमा व्यवस्थापन सब भइसकेको हुनाले अलिकति सहज जस्तो बन्न सकेको छ। तर यति कुरामा ढुक्क बस्ने बेला होइन, अझ यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि पनि पार्टी कार्यकर्ता हामी सबैको महत्त्व भूमिका हुनुपर्दछ। र हामीले बिक्री हाम्रो राजनीति नेकपा भनेकै एउटा जनताको सेवक भएको हुनाले जनताको सेवामा सधैँ समर्पित बन्नुपर्दछ भन्ने कुरा भन्न चाहन्छु र हामी भइरहेको पनि छ। अर्को आम जनतालाई के हो भने मुख्य गरी अरू कुरा हुँदै गर्ने कुरा हो। हामीले हाम्रो ठाउँबाट जुन अहिले देशमा ठुलो चाहिँ कोभिड-19 कोरोना भाइरस जुन ढङ्गले अगाडि बढिरहेको छ, अहिले यो ठुलो समस्याको रूपमा आइरहेको छ होइन। यो त सामाजिक दूरी कायम गर्दै WHO को निर्देशनलाई, नेपाल सरकारको निर्देशनलाई सही रूपमा पालना गरौँ र त्यो व्यवस्थित रूपमा चाहिँ आफू अगाडि सुरक्षित बनाउँ, अरूले सुरक्षित बनाउने खालको गति अगाडि बढाउँ। पहिले यो कुरा मुख्य जिम्मेवारी भएको हुनाले यसमा गरौँ। र अर्को कुरा समग्र आम जनताले पनि आफ्नो ठाउँबाट जुन जुन विषम परिस्थितिमा जुन खालका समस्याहरू आइपर्छन् त्यो समस्या समाधानको लागि पनि हामी पनि हाम्रो पनि ठुलो जिम्मेवारी हामी पनि गर्नुपर्दछ भन्ने गरी आफ्नो जिम्मेवारी पुरा गरौँ र सही रूपमा अगाडि बढेको सरकार र सकारात्मक कामहरूलाई सकारात्मक सोचका साथ भइरहेका जुन कुनै अग्रगामी खालका कामहरूलाई हामीले कुनै विरोध होइन, कागले कान लग्यो भन्दैमा कागतिर दौड्ने होइन, कान छाप्ने गरी अहिलेको सरकार, अहिलेका लिडरहरूले, अहिलेका केन्द्र सङ्घ स्थान के अरे प्रदेश स्थानीय तहका सरकारहरूले गरेका कुरा होइन, पार्टीले गरेका राम्रा कामहरू सबैको उच्च मूल्याङ्कन गर्ने सही कुरा के हो भन्ने कुरा बुझ्दै त्यो ढङ्गले अगाडि बढौँ। जुन कुरा कसैको लहलैमा कुनै भ्रममा नपरिकन होइन, त्यो रेको आधारमा मात्रै आफ्नो चाहिँ निर्णय लिने र आवाज उठाउने भन्दा पनि समग्र राम्रो नराम्रो कामको सही पहिचान गरेर अगाडि बढौँ, यसले मात्रै सही ठाउँ पुग्दछ। र अर्को कुरा जो राष्ट्रियताको कुरा पनि छ, यो राष्ट्रियताको कुरालाई पनि हाम्रो राष्ट्रको हितमा पनि सबै आफ्नो जनताहरूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण खेलौँ भन्ने कुरा म जनताहरू भन्न चाहन्छु।
लास्टमा फेरि मैले थपेँ, सरकार जुन अहिलेको जुन दुईटा अध्यक्ष बिचको टकराव छ अथवा पार्टी र सरकार बिचको जुन कुरा नमिलेको छ, यो विषयमा के भन्नुहुन्छ सबै सम्पूर्ण कार्यकर्ता?
अब दुई अध्यक्ष नमिल्या भन्ने कुरा त मैले अलिक व्यवहारिक कुरा भनिहालेँ होइन। अब व्यवहारिक कुरामा अलिक हुनुपर्ने के हुन्थ्यो भने अब अहिले हाम्रो अहिलेसम्मको भएको कुरा कम्तीमा दुईवटा अध्यक्ष हाम्रो पार्टीमा हुनुहुन्छ। दुईवटा पार्टी अध्यक्ष नहुँदा पनि यो लागु हुने कुरा के हो भने पार्टी नै सबै कुरा हो होइन। अहिलेको हाम्रो प्रधानमन्त्री पनि पार्टीको अध्यक्ष हुनुहुन्छ होइन। त्यसैले दुईवटा अध्यक्ष सिंहको कार्यालय टिम सबै छ। यसमा कम्तीमा एउटा खालको कुनै पनि कामहरू अगाडि बढाउँदा त्यसको रक्षाको लागि, त्यसको बचाउको लागि, अझै त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउनका लागि पनि एउटा पार्टीमा एउटा छलफलको विषय बनाएर होइन, एउटा यसरी जानुपर्दछ भन्ने एउटा चाहिँ योजनाका साथ अगाडि बढ्न सके भए त्यसले राम्रो हुन सक्दथ्यो कि। अब कहिलेकाहीँ के हुने देखिन्छ भने व्यवहार त फेरि यो कुरा सबै कुरा होइन, मैले धेरै भनिसकेँ, तर व्यवहार त कहिलेकाहीँ के देखिन्छ भने अब सरकार अब पार्टीको निर्णय भन्दा पनि आफै आफै निर्णयले त अगाडि बढाएको कुराले अब अर्को अध्यक्षले सिङ्गो पार्टी पङ्क्तिले लाग्ने भइहाल्यो कि यो कम्तीमा आम सरकारले गरेका कुराहरू जति राम्रा पक्ष कुराहरू छन्, कामहरू छन्, यसको प्रचार प्रसारको लागि आम नेपाली जनतालाई बुझाउनका लागि पनि पार्टी कमिटीमा पनि त्यो खालको जानकारी र एउटा चाहिँ जानकार विज्ञता भयो भने आम पार्टी पङ्क्तिलाई पनि हाम्रो सरकार गरेका कामहरू सकारात्मक कामको विषयमा आम जनता पुर्याउन सकिन्छ। अहिले कुरा एउटा के समस्या आइरहेछ भने सरकारले राम्रा काम गर्दै गरेको हुने, तर के छ भने पार्टीको आन्तरिक रूपमा निर्णय एउटा चाहिँ अगाडि नबढाउनु जानकारी नै नहुँदा आम पार्टी पङ्क्तिमा पनि के हो के हो अलमल जस्तो स्थिति हुने।
अलमल।
त्यसैले कम्तीमा पार्टीमा एउटा निर्णय गराएर छलफल, त्यो पार्टीको नेता हाम्रो अध्यक्ष हो, उहाँहरू दुईवटा अध्यक्ष र छलफलको विषय बनाएर एउटा देश सञ्चालन कसैको व्यक्तिगत स्वार्थमा गर्ने कुरा होइन, नेपाली जनताको त्यसको भलाइको लागि गर्ने कुरा भए हुनाले उहाँहरूले कम्तीमा एक अर्कालाई छलफल गरेर नै अगाडि बढ्ने हो। कसरी व्यवस्थामा अगाडि बढाइराख्नु भएको छ, दुईवटा अध्यक्षले नै सम्भव भएको भने सरकारमा पनि दुईवटा अध्यक्षको भूमिका रहने कुरा, कार्यालय टिमको अझ भूमिका रहने कुराले के हुन्छ भने अझ सरकारलाई राम्रो गरेको छ, अझ राम्रो गर्नका लागि मद्दत गर्दछ। कहिलेकाहीँ अलिकति पाटो छुट्या जस्तो हामी अलिकति देख्न पाउँछौँ। यो पक्कै पनि नेताहरूले आगामी दिनमा मिलाएर जानुहुन्छ र यो सरकार सञ्चालनका लागि र निर्णयअनुसार पार्टीको एउटा कार्यालय टिम, नेतृत्वको टिम मिलेर पक्कै जानेछ। हामीले आशा गरौँ यो हुन्छ।